हेलो साथीहरू, नमस्कार, welcome to easy technology. साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई जुन डिबीको जुन छ नयाँ अपडेट आएको छ, म त्यसको बारेमा तपाईलाई के हुन्छ पुरै जानकारी दिन्छु र डिबी कहिलेदेखि खुल्छ भन्ने कुरा जुन छ अनाउन्समेन्ट तपाईँको जुन छ यो गतेदेखि तपाईँको नेपालमा भर्न मिल्छ, सबै कुरामा के हुन्छ तपाईलाई आज के हुन्छ राम्रोसँग बताउँछु। अहिलेको भन्छन् तपाईँको डिबीमा तपाईँको चान्स धेरै छ नाम निस्किने, केही कुराहरू तपाईँको लिमिटेड गराएको छ, लिमिटेड व्यक्तिले मात्रै के हुन्छ भर्न पाउँछन्। केही कुरा तपाईँ रिक्वायरमेन्ट तपाईँको पहिलाभन्दा अलिक धेरै हुन्छ यसपालि र त्यसमा चेन्ज के के आइरहेछ, तपाईँले के के गर्नुपर्ने त्यसको लागि फर्म भर्नको लागि सबै कुरा म तपाईँलाई के हुन्छ आज यो भिडियोमा के हुन्छ जानकारी दिन्छु। लास्टसम्म भिडियो हेर्नु होला र सबै कुरा तपाईँले के हुन्छ राम्रोसँग बुझ्न सक्नुहुन्छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अवश्य जानुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। तपाईँ यदि डिबी भर्न चाहनुहुन्छ, तपाईँको वेट गर्दै हुनुहुन्छ, डिबी खुल्ने टाइम तपाईँको त गइसक्यो, एटलिस्ट सबैले भन्छन् यसपालि डिबी खुल्दैन भन्ने कुरा, त्यस्तो किन हो, डिबी ढिलो किन भइरहेछ? सो यसपालि डिबी खुल्नको लागि ढिलो हुनको मेन कारण के छ भने साथीहरू, धेरै कुरा तपाईँको चेन्जेस भइरहेछन् र अहिले यसपालि जुन छ ढिलो गराउनुको एउटा मुख्य कारण के छ भने डिबीमा तपाईँको जुन जसले पाए त्यसले पनि भर्ला, खालि सिट मात्रै कभर गर्ने गर्थ्यो। योभन्दा पहिलाको टाइममा लगभग हेर्न सक्नुहुन्छ भने प्रत्येक वर्ष तपाईँको अनावश्यक रूपमा डिबी भर्ने काम गर्थे, न तपाईँ जसको एलिजिबिलिटी छैन उसले पनि फर्म भरिरहेको थियो, कक्षा 8 पढेका 10 पढेका, किनकि त्यसमा कुनै पनि डकुमेन्ट रिक्वायरमेन्ट गरिरहेको थिएन डिबीको फर्म भर्दाखेरि। जस्ट के हुन्छ तपाईँको जिमेल आइडी बनायो र फोन नम्बर राख्यो भने डिबीको फर्म जसले पनि भर्न मिल्थ्यो मजाले। 10 जना मान तपाईँको 3000 जनाको सिट छ भने मान्छे 3-3 लाखसम्म फाल्तुमा फर्म आउँथ्यो, एप्लाई हुन्थ्यो। तर अहिले यसपालि के छ भने डिबीले धेरै कुरा के हुन्छ लिमिटेड गराइदिएछ होइन। के के चेन्जेस आउँछन् म तपाईँलाई बताइरहेको छु। सबभन्दा पहिले तपाईँले डिबीको फर्म भर्न चाहनुहुन्छ भने तपाईँले के हुन्छ पासपोर्ट बनाउन एकदम जरुरी छ। अहिलेदेखि तपाईँको बिना पासपोर्ट डिबीमा फर्म भर्न मिल्दैन, कम्पलसरी राख्दैछ है। पासपोर्टको स्क्यानिङ जुन तपाईँको हुन्छ कम्पलसरी राखेको छ, जसको पासपोर्ट छैन उसले डिबीमा फर्म भर्न पाउँदैन अहिलेदेखि। अर्को कुरा तपाईँको जुन छ, तपाईँले डिबी भर्दाखेरि पहिला निःशुल्क भर्न पाउनुहुन्थ्यो, निःशुल्क भन्दा पनि तपाईँको वेबसाइटमा तपाईँको एमबिसीलाई हामीले 1 रुपियाँ पनि तिर्नुपर्ने आवश्यकता थिएन पहिला। बट now यसपालिदेखि तपाईँले के हुन्छ भने एमबिसीलाई पनि $1 पे गर्नुपर्ने हुन्छ। तपाईँले यदि डिबी फर्म भर्नुहुन्छ भने जस्तै कि हाम्रो लोकसेवाको फर्म भर्छौँ नि, तपाईँको 300 350 रुपियाँ तपाईँको एटलिस्ट कोटा अनुसार तपाईँको 100-100 रुपियाँ बढाउन पर्छ नि हामीले लोकसेवाको फर्म भर्दा, या कुनै ब्याङ्कको फर्म भर्दाखेरि हामीले पैसा तिर्न पर्छ त्यसमा। सेम त्यस्तै यसपालि पनि के छ तपाईँले डिबी निःशुल्क भर्न पाउनुहुन्न। तपाईँले यसमा के छ तपाईँको $1 के हुन्छ पेमेन्ट गर्नुपर्छ युएस एम्बेसीलाई। अब तपाईँको पहिला फ्री हुँदाखेरि जसले पनि भरिदिन्थ्यो, आफ्नो मोबाइलबाटै फोटो खिचेर तपाईँको मिलाएर हल्का टक्क मिलाएर त्यसपछि भरिदिन्थ्यो, निःशुल्क हुन्थ्यो। तर अब तपाईँको के हुन्छ भने $1 लाग्छ र पासपोर्ट यसपालिदेखि अनिवार्य गर्ने कुरा भएको छ। तपाईँसँग यदि पासपोर्ट छ भने तपाईँले डिबीमा एप्लाई गर्न सक्नुहुन्छ, तपाईँको पासपोर्ट छैन भने तपाईँले डिबीमा फर्म भर्न पाउनुहुन्न र तपाईँले कम्पलसरी $1 तिर्नै पर्छ। पहिला निःशुल्क थियो, अहिले छ त्यस्तो छैन। निःशुल्क त थिएन साथीहरू, किनकि तपाईँको जुन स्टुडियोमा तपाईँले भर्नुहुन्थ्यो एउटा रेट लिस्ट निकालिदिएका छन् स्टुडियोहरूमा तपाईँको कि सिङ्गल मान्छेले भऱ्यो भने तपाईँको 300 रुपियाँ लाग्ने, हस्बेन्ड एन्ड वाइफ तपाईँको भऱ्यो भने 400 रुपियाँ, त्यसपछि ठ्याक्कै हुन्छ एउटा बच्चा दुईवटा बच्चा तपाईँको अरू फ्यामिलीसँगै जोड्दाखेरि तपाईँको ठ्याक्कै 100-100 रुपियाँ के हुन्छ प्रत्येक पर्सनमा बढाउँदै जान्थ्यो। बट अहिले त्यस्तो छैन, तपाईँले खालि स्टुडियोलाई मात्रै पैसा तिर्न पर्दैन, तपाईँले युएस एम्बेसीलाई पनि $1 तिर्न पर्छ कम्पलसरी है। एटलिस्ट तपाईँको 145देखि 50 रुपियाँसम्म एटलिस्ट तपाईँले के हुन्छ पेमेन्ट गर्नुपर्ने हुन्छ युएस एम्बेसीमा। यसपालि तपाईँले डिबी फर्म भर्दाखेरि धेरै कुरा के हुन्छ ध्यानमा राख्नुपर्ने हुन्छ। अनि एउटा कुरा अझै पनि तपाईँले ध्यानमा राख्नु साथीहरू, योभन्दा पहिले तपाईँले जुन फोन नम्बर प्रोभाइड गर्नुहुन्थ्यो त्यो फोन नम्बर अबदेखि नराखिकन के हुन्छ फर्म भर्नु होला। जस्तै कि पछिल्लो वर्ष तपाईँले फर्म भर्दाखेरि डिबीको फर्म भर्दाखेरि तपाईँले एउटा कुनै फोन नम्बर दिनुभयो होला, यसपालि त्यो फोन नम्बर नदिनु होला, अरू कुनै फोन नम्बर राखेर भर्नु, नभए तपाईँको जुन फर्म छ एक्सेप्टेबल हुँदैन। त्यसपछि अर्को कुरालाई राम्रोसँग ध्यान दिनुहोस्, तपाईँले मानव पछिल्लो वर्ष एउटा फोटो राख्नुभएको थियो, त्यही फोटो राखेर फेरि यसपालि डिबी फर्म भर्नुहुन्छ भने यसपालि एक्सेप्ट हुँदैन। नयाँ फोटो खिचेर तपाईँ डिएसएलआर क्यामेरादेखि तपाईँले के हुन्छ राम्रोसँग फोटो खिचेर के हुन्छ राख्नुपर्ने हुन्छ। के हामीले मोबाइलबाट खिचेको फोटो राखेर डिबीको फर्म भर्न मिल्छ? मिल्छ साथीहरू, त्यस्तो होइन तपाईँकोसँग डिएसएलआर क्यामेरा हुनैपर्छ भन्ने, तपाईँको रेटबाट तपाईँ खिचेको हाई लेभल जुन छ लेन्सबाट खिचेकै फोटो हुनपर्छ भन्ने छैन साथीहरू। तपाईँसँग राम्रो क्वालिटीको मोबाइल छ, तपाईँसँग राम्रो क्वालिटीको मोबाइल क्यामेरा छ भने तपाईँले क्लियर फोटो आउनु पर्यो राम्रोसँग। जस्तो के हुन्छ जस्तै डिएसएलआरमा आउँछ त्यस्तै तपाईँको हुन्छ भने मोबाइलबाट राम्रो खालको यदि फोटो खिच्न सक्नुहुन्छ पुरै क्लियर भने तपाईँले के हुन्छ त्यसबाट पनि फर्म भर्न सक्नुहुन्छ। कुनै पनि तपाईँको डिफ्रेन्स छैन तपाईँको कि मोबाइलबाट खिच्यो भने एक्सेप्ट हुँदैन, कम डिएसएलआरबाट खिचेपछि मात्रै के हुन्छ एक्सेप्ट हुन्छ, त्यस्तो हुँदैन। तपाईँसँग राम्रो क्वालिटीको क्यामेरा छ भने मोबाइलमा तपाईँले आफ्नो मोबाइलबाटै के हुन्छ राम्रोसँग बसेर सिधासँग म तपाईँलाई के भन्छ छुट्टै एउटा भिडियो प्रोभाइड गरिदिन्छु कि तपाईँले मोबाइलबाट फोटो खिचेर कसरी त्यसलाई राम्रोसँग मिलाउने र डिबीमा कसरी एप्लाई गर्ने, म तपाईँलाई के भन्छ पुरै जानकारी एउटा छुट्टै भिडियो बनाएर प्रोभाइड गरिदिन्छु। अनि साथीहरू, एउटा कुरा तपाईँले अझै राम्रोसँग ध्यान दिनुहोस् यहाँ कि पासपोर्ट तपाईँले जुन प्रोभाइड गर्नुहुन्छ त्यसको तपाईँले ओरिजिनल कपी के हुन्छ स्क्यान गर्नुपर्ने हुन्छ। तपाईँले फोटोकपी हुन्छ या तपाईँले मोबाइलबाट खिचेर हुन्छ, त्यसरी गरेर तपाईँले गर्न मिल्दैन है, त्यो कुरा ख्याल गर्नुहोस्। तपाईँले ओरिजिनल पासपोर्टको जुन छ स्क्यान गरेर के हुन्छ अपलोड गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँको पुरै अक्षर राम्रोसँग बुझिन पर्यो। तपाईँले कुनै कुनै हुन्छ डार्क मोडमा टक्कै मोबाइलमा राखेर टक्कै फोटो खिचेर राखिदिन्छन्, तपाईँको त्यो एक्सेप्ट हुँदैन। जस्तै कि तपाईँले एउटा डकुमेन्टहरू जुन छ नि तपाईँको एउटा प्रोपर राम्रोसँग स्क्यान नभएको डार्क हुन्छ तपाईँको, त्यो तपाईँको राम्रोसँग अक्षर बुझ्यो भने त्यस्तो खालको डकुमेन्ट पनि के हुन्छ एक्सेप्टेबल हुँदैन। पछिल्लो वर्ष जुन तपाईँले डिबी भर्दाखेरि या योभन्दा पहिले तपाईँले कुनै पनि टाइममा डिबी भर्दाखेरि कुनै जिमेल एकाउन्ट दिनुभएको थियो, यसपालि त्यो जिमेल एकाउन्ट नदिनु होला। तपाईँको पुरानो जिमेल एकाउन्ट राख्नुहुन्छ भने त्यो पनि फर्म तपाईँको एक्सेप्ट हुँदैन, तपाईँको रिजेक्ट भइहाल्छ, तपाईँको डिबी पर्दैन। त्यही भएर यिन सबै कुरामा तपाईँलाई के हुन्छ राम्रोसँग ध्यान दिनु होला। अब नयाँ नयाँ अपडेट भनेको यी नै हुन्, त्यो कुरा तपाईँले ध्यान दिनुपर्छ। सबभन्दा पहिले तपाईँले के हुन्छ $1 पेमेन्ट गर्नुपर्छ। पुरानो फोटोलाई तपाईँले भर्नुहुन्छ भने फेरि तपाईँको हुन्छ डिबी पर्दैन। तपाईँले पासपोर्ट अनिवार्य राख्नुपर्ने हुन्छ। अनि साथीहरू तपाईँले पासपोर्टको जुन छ तपाईँको ओरिजिनल के हुन्छ फोटो स्क्यान गरेर के हुन्छ अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँले पुरानो मोबाइल नम्बर, पहिला योभन्दा दिएका जुन छ तपाईँको जिमेल एकाउन्ट, यिन सबै तपाईँले के हुन्छ फर्म भर्दाखेरि नराख्नु होला। यिन सबै कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। साथीहरू तपाईँलाई अझै पनि यसमा केही जान्न छ बुझ्न छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तुरन्तै रिप्लाई गर्छु। एन्ड साथीहरू तपाईँ यदि च्यानलमा नयाँ आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू आजको भिडियो यति नै हो। नेक्स्ट भिडियो भेट्छु नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते।